छोरोको ताल नि सँगसँगै हिँडेको छ, हिँडेको। यो कपडा चाहिँ मैले लान लागेको। देखिएन सायाङ, देखिएन। देखिएन भनेर तन्की बस्दो रहेछ। गुड मर्निङ, नमस्ते सेवा, हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानल अनि आजको न्यू भ्लगमा। हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशाका साथ हामी पनि एकदमै सन्चै छौँ। अनि आजको दिनको सुरुवात पनि अभियसली भइसक्यो। अनि हामी चाहिँ आज के गर्दैछौँ फेरि यो भ्लग अन्तिमसम्म चाहिँ हेर्न नभुल्नुहोला, सबै थाहा पाउनुहुनेछ। यो चाहिँ बिहान बिहानै नास्ता खाइसकेर फुलमा पानी लाउनु पर्यो। हिजो रोपेको सयपत्रीमा भनेर म चाहिँ सयपत्रीमा पानी लाउन गएको। छोरो पछि पछि आएर यहाँ के गर्दैछ? छोरा पछि पछि आएर यी सबै फुलमा पानी लाउँदै रहेछ। त्यो कितली खोलिदिनु रे यो जग, अनि त्यहाँ लाउने अरे। यहाँ राख अनि लगाउनु, यो यहाँ राख अनि। अनि लगाउनुहोस्। गुड बोय। यसरी सिक्नुपर्छ काम नि। म त छोरालाई अहिलेदेखि नै बढाल्नु, सामानहरू ल्याउनु, फुलमा पानी लगाउनु अनि फोहोर फ्याँक्नु, डस्टबिनमा लगाउनु सबै कुरा सिकाउँछु क्या। अनि उसले गर्न चाहिँ गर्छ, घरिघरि चाहिँ अल्छी मान्छ नि। उठेर बिहान बिहानै काम सघाउँछ छोराले, अब के गर्नु। अब चाहिँ खाना बनाउनु पर्ने हुन्छ। सायाहाङलाई चाहिँ मैले यहाँ गिटी दिएर ऊ चाहिँ यसरी खेल्दैछ, म चाहिँ खाना बनाउँदैछु। खेलेको। आजको तरकारीमा चाहिँ तामा, तोरी, आलु मिक्स गरेको छु। छोराले आज के गर्दैछ त चर्चीको लागि? खेली गर्नु। अब बाटो नदेखेर लडेपछि। ए, चकचक पनि कति आएको क्या केटाकेटीको। ल। ल खा। ल। ल। यसरी गर्ने हो, त्यहाँदेखि फ्याँक त तिमी। ए, ल, हो, त्यहाँ लगाउ त। त्यहीँदेखि, त्यहीँदेखि। तिमी त्यहीँदेखि। हो, गुड। यसरी लु त। यसरी। गुड, वाउ। यसरी। चार, पाँच, नौ। यहाँ राख न त्यहाँ डाना जति, बल जति यहाँ राख्नुपर्छ। सबै ल्याउ त। अरू पनि। यस्तो गर्मी छ साथीहरू, खाना पनि खाइयो। अनि सामान काम गरिरहेछ। फ्यान यत्रो चलिरहेछ होइन, तैपनि यस्तो गर्मी छ। सो अब चाहिँ खाना खाइसकेर एकछिन आराम गर्नु हो। यस्तो बोरिङ भइरहेको थियो गर्मीले, अनि म चाहिँ सायाहाङ सुतेको थियो, त्यही भएर म्युजिक मैले चाहिँ हेडफोनमा लगाएर सुन्दै काम गरेँ। म चाहिँ यहाँ जुस बनाउन लागिरहेको, आँप र बानानाको। अनि सायाहाङ काजु खाँदैछ।
यहाँ चाहिँ हाम्रो जुस रेडी हुँदैछ गाइज। ओके, रेडी भयो हाम्रो जुस, रेडी भयो हाम्रो जुस। हाम्रो जुस रेडी भयो। फुपा, मामु, सायाहाङ। लिनुहोस्, लिनुहोस्। त्यो छुनु हुँदैन है त, हातले छुनु हुँदैन है।
Mama.
बसी गर्नु। गाइज, अब हामी चाहिँ जुस खाएर बजार जान लागेको। अब हामी चाहिँ बजार जान लागिरहेको, अलिकति कपडा किन्नु छ। एकैछिनमा आइहाल्छ। माथि उहिलेर जानुपर्ने। हामी चाहिँ बजार गएको है। सायाहाङ चाहिँ नजाने अरे बजार। जाने कि नजाने? पर्छ है बेबी। घर छ त घरमा त्यस्तो गर्मी भइरहेको, गाडीमा हिँड्दा त शीतल हुँदो रहेछ त हौ। परिचय मोडदेखि उकालो लाग्यौँ। चार चौतारादेखि पनि ओह्रालो। यो पसल आएको म, कपडा पसलको नामै रहेनछ। यो कपडा चाहिँ मैले लान लागेको। पापा किन्ने अरे। त्यो झोला नखसाउनु है बेबी ल। ए, ठोकियो है। ठोकियो है, ठोकियो। कहाँ गएको सायो? बजारदेखि घर गएको भन्नु। घर गएको भन्नु। घर गएको फेरि। घर पनि आइपुग्यौँ। छोरा चाहिँ मुग दाल किनिदिएको खुसी भइरहेछ, खुसी। यस्तो भएर गएको म। आऊ, फुपाले ल्याउनुहुन्छ। आऊ, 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 आऊ। सायाहाङ चाहिँ के खाँदैछ खोइ? म खाइदिउँ कि क्या हौ? नो अरे, दालमोट खाँदैछ। त्यो त खानु हुँदैन है अहिले। म चाहिँ यहाँ नास्ता पकाउन लागिरहेको छु, चना मटर अनि चिउरा भुजासँग खाने। चिउरा भुजासँग खानु क्या मिठो हुन्छ नि। यस्तो पाकी पनि सक्यो। चना मटरलाई चटपटेको रूप दिइहाल्यो अनि खाँदैछु। यस्तो गर्मी छ साथीहरू, कतिचोटि भनिसकेँ आज होइन, यस्तो गर्मी छ नि। अब म चाहिँ यता छोरीसँगै बसेर काम गर्ने हो। काम पनि के गर्ने, यस्तो मेरो अर्डरको दुई तिनवटा आएको छ कि सामान, अनि मैले चाहिँ यो बनाउँदैछु। अब भ्याएको भ्याएको टाइममा चाहिँ बनाउने हो मैले होइन।
म पनि माम खाँदै खाजा खाँदै यता व्यस्त छ। म खेलाउने कुरा ल्याइदिन्छु ल तिमीलाई। हस्। त्यो भिडियोमा देखाइदेऊ न, हेर्नु मेरो भ्याक्कु भन, हेर्नुहोस् मेरो भ्याक्कु भन। देख्यो? हाई गाइस, हेर्नुहोस् मेरो भ्याक्कु भन न। गाइस हेर्नुहोस् मेरो भ्याक्कु भन, मेरो भ्याक्कु। धेरै पछि यो खेलाउनाहरू झिक्दिएको नि त, त्यही भएर आज मजाले खेलाउँछ, नत्र अब चाहिँ हामी सुँगुर चारो दिन जान आँटेको। अनि सुँगुर चारो पनि दिन्छु, अनि चारो पनि खोजेर ल्याउँछु भनेर डोको पनि बोकेर हिँडेको। छोरालाई अघि रेडी पारेको छु फुल लुगा लगाइदिएर। झर्नु खोज्दैछ है छोरा। झरी गयो नि छोरो त। लड्छ है, बिस्तारै आऊ। छुट्टै बनाइसक्यो छुट्टै। हात काट्छ है त्यसरी, अलिक तल काट्नु। भिन्डी हो त्यो, भिन्डी। लड है छोरा। मजा आयो, मजा आयो। फुल्दै होला। फुलडुङ्गा भयो होइन? छोरोको ताल नि सँगसँगै हिँडेको छ, हिँडेको। एकछिन बस्न त्यहाँ भन्दा पनि पटक्कै मान्दैन। चारो पनि खोजेँ, अब चाहिँ घर जानुपर्छ। के खोजेको सानो हो बेबी? सुँगुरले पनि मजाले चारो खाँदैछ। अब भने हामी घर लाग्छौँ। हेर त लुगा फोरै फोहोर बनाएर। अब त्यो उयोको चोपै चोप होला। हिँड जाउँ। अह चोप लाग्यो क्या पिँडालुको। हिँड। बुङ्गा हुँदैन अब त, हिँड्नु सक्छ। बुङ्गा हुन्छु अरे, हुँदैन बुङ्गा। अब चारो काट्ने हो। अब चाहिँ यो चारोलाई यहीँ माथिकै राखिदिनु पर्यो। राख्नु पर्यो। मेरो छोरा के गर्दैछ यहाँ?
बोक्रा त चारोमा पो लाउनुपर्छ त, यहाँनिर टेक्यो भने त बुङ्गी हुन्छ नि बाबा। अरू बेला चाहिँ खुरुक्क लगाउने, आज चाहिँ के भएको? एक धुन परिरहेछ किन कुनि। ल भेन्डी लगाएर अब चट्टसँगले सिटी लगाउने अनि दाल पाकिहाल्छ। आज चाहिँ मैले तरकारी बोडी र आलुको फ्राई बनाउन लागिरहेको छु भने यहाँ चाहिँ दाल पकाउँदैछु। छोरालाई चाहिँ यता बोलाएर दाल पनि अलरेडी पाकिसक्यो। अनि अचार मैले तामाको बनाएँ। अनि यहाँनिर चाहिँ तरकारी पनि पाकिसक्यो। खाना चाहिँ यहाँनिर राखेको छु, अब एकछिनमा पकाउनु। खाना पनि बनाइसक्यो बेलुकाको। अब चाहिँ भने मेरो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। हजुरहरूलाई कस्तो लाग्छ मेरो भिडियो कमेन्ट गरिदिनु होला, मनपर्छ भने लाइक पनि गरिदिनु होला, यदि नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब पनि गरिदिनु होला भन्दै bye bye, see you next vlog.